नमस्कार। सामाजिक उत्तरदायित्व बोकेका वर्ग, समुदाय र व्यक्तिको आचरणमा निर्भर गर्दछ हाम्रो सामाजिक परिवेश। असल शासनको परिकल्पना गर्नु र साँच्चीकै असल शासक बन्नुमा देखिने चुनौतीका विविधता जस्तै हो कल्पना र यथार्थ। हामी चाहन्छौँ हामीले उठान गरेका विषय र विषयान्तरको तपाईँ दर्शकहरूले मूल्याङ्कन गरिदिनुहोस्। समाज निर्माणको रेखाङ्कनमा तपाईँ सँगसँगै हाम्रो यात्रा पनि जारी रहोस्। अफ the बिटको आजको प्रसङ्ग सुरु गरौँ निर्वाचन सुरक्षा सम्बन्धी गम्भीर प्रसङ्गबाट। निर्वाचनको सुरक्षा म्यादीका नाममा हानथाप, सुरक्षाकर्मी बीच नै झडप, गलत देखियो संस्कार। नर्सिङ आवासमा बलियाको बास, प्रशासनको लापरवाही, नर्सहरूमा त्रास। र मतदाता शिक्षा कार्यक्रम पुगेन गाउँ गाउँ, जाओस् निर्वाचन आयोगको ध्यान, जनतालाई बुझाऊ।
विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7मा नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन।
जताततै चुनावी माहौल छाएको छ। दलहरू चुनावी कार्यक्रममा व्यस्त छन्, तर निर्वाचन सुरक्षाको जिम्मा लिएका सुरक्षाकर्मी भने आफै भिडन्त गर्न थालेका छन्। म्यादी प्रहरीको तलबको विषयलाई लिएर बारामा त झडपको अवस्था नै उत्पन्न भयो। निर्वाचन सुरक्षाका विषयमा समयमै बुद्धि नपुर्याउनु कसको हो त लापरवाही?
सामान्य व्यक्तिगत र पारिवारिक घटनादेखि कर्मचारीको तलब वृद्धि होस् वा कर्मचारी नियुक्ति र सरुवा बढुवा, कुनै माग पूरा गर्नु परेमा आन्दोलन र तोडफोडमा उत्रने गलत संस्कारले नेपाली समाज आजित बनेको छ। राजनीतिक माग राखेर मात्र होइन, देशको प्रशासन चलाउने संवेदनशील क्षेत्रमा समेत आफ्ना माग पूरा गराउने हतियारका रूपमा हडताल र तोडफोडलाई अँगाल्ने गलत संस्कार र सम्भावित समस्याप्रति सचेत नहुने सरकारको हेलचेक्र्याइँ फेरि एकपटक देखिएको छ। यति बेला मुलुक दोस्रो संविधान सभाको निर्वाचनमा हेलिएको छ। निर्वाचन गराउन सुरक्षा चुनौती पनि उत्तिकै छ। यही सुरक्षा चुनौतीलाई पन्छाएर निर्वाचन सम्पन्न गराउन राज्य लागि परेको छ। तर प्रहरीलाई सघाउन र निर्वाचन सुरक्षा दिन नियुक्ति गरेका म्यादी प्रहरीहरू र प्रहरी बीच सुरक्षा समन्वय हुनुको साटो उल्टै झडप हुन थालेका छन्। सोमबार मात्र बारामा तिनै निर्वाचन सुरक्षा दिन्छौँ भनेर म्यादी प्रहरीमा भर्ती भएकाहरूले उल्टै जिल्ला प्रशासन कार्यालय घेर्न पुगे अनि कार्यक्षेत्रमा जानुको साटो प्रहरीसँग भिडन्त गर्न थाले। अनि म्यादी प्रहरीहरू प्रहरीका गाडी र सरकारी भवनलाई निशाना बनाएर तोडफोडमा उत्रिए। अनि म्यादी प्रहरी तोडफोडमा उत्रिएपछि प्रहरी स्थितिलाई नियन्त्रणमा लिन लाठीचार्ज गर्न लाग्यो। त्यसपछि म्यादी प्रहरी र प्रहरीको हानाहानले केही बेर बारा जिल्ला प्रशासन कार्यालय अगाडिको क्षेत्र रणमैदान जस्तै बन्यो।
1000 भन्दा बढीको संख्यामा रहेका म्यादी प्रहरीलाई नियन्त्रणमा लिन प्रहरीलाई हम्मे हम्मे पर्यो। दोहोरो झडपमा 6 जना प्रहरी र 10 भन्दा बढी म्यादी प्रहरी घाइते भए। अनि प्रहरीका 6वटा गाडी पनि म्यादी प्रहरीले तोडफोड गरिदिए। म्यादी प्रहरीबाट सहयोग पाउने आशा राखेका प्रहरीले उल्टै दुर्दशा बेहोर्नु पर्यो। छनौट हुने बेलामा रासन र पोसाक भत्तासहित प्रहरी सरह 2 महिनाको तलब दिने भनिए पनि 1.5 महिनाको मात्र तलब दिने भनेपछि आक्रोशित म्यादी प्रहरीहरू तोडफोड र नारा जुलुसमा उत्रिएका हुन्।
म्यादी प्रहरीको फर्म भरेको थिएँ, हामीहरू सिलेक्ट भएको थिए। आज बोलाउनु भएको थियो कि कहीँ जानु छ भनेर। हामीहरूको एउटा दुःख छ कि हामीहरूले चाहिरहेको थियो 32,000 पाउनु पर्थ्यो भनेर, अनि आज सुनिरहेको छु 17,000 पाउँछ अरे भनेर, त्यहीले हामीहरू जान पाउँदैन।
पहिला भन्नुभएको थियो कि म्यादी पुलिसमा म 32-33 दिन्छु, आज भनिरहेको छ कि म 17,000 दिन्छु।
कसले भन्यो?
यहीँ प्रहरीले।
कुन प्रहरीले?
अब बरासरले भन्नुभयो। बरासरले।
बारामा मात्र होइन, नुवाकोटमा पनि छनौट भएर धादिङ पुगेका म्यादी प्रहरीले नुवाकोट फर्किएर चक्काजाम गरेका छन्। तोकिए अनुसारको सेवा सुविधा कटौती गरेको भन्दै नारा जुलुस र चक्काजाममा उत्रिएका केही म्यादी प्रहरीलाई प्रहरीले नियन्त्रणमा समेत लिएको छ। आन्दोलनपछि तोके अनुसारको सेवा सुविधा नदिएको भन्दै नुवाकोटबाट 100 भन्दा बढी म्यादी प्रहरी आफ्ना झोला बोकेर घर फर्किएका छन्। एकातिर भर्ना हुने बेला सेवा सुविधाको विषयमा प्रष्ट नहुने म्यादी प्रहरी र अर्कोतर्फ तोकिएको तलब भत्ता नदिने सरकारी पाराले निम्त्याएको झडपले लाजमर्दो स्थिति देखिएको छ। यति बेला म्यादी प्रहरीबाट सहयोग पाउनुको साटो प्रहरीले उल्टै म्यादी प्रहरीलाई नियन्त्रणमा लिन शक्ति खर्चनु पर्ने अवस्था आएको छ। उति बेला भर्ना हुन आतुर हुने र यति बेला सेवा सुविधाको विषयमा चर्कने म्यादी प्रहरीको पारा र भविष्यमा समस्या आउन सक्छ भनेर सचेत नहुने सरकारी निकायको लापरवाहीको कारण निर्वाचनको मुखमा सुरक्षा दिन्छौँ भन्नेहरूले उल्टै रणाको मच्चाएका छन्। बरु बेरोजगार भएर केही कमाउने आशमा म्यादी प्रहरीमा भर्ना भएकाहरू प्रहरी हिरासतमा बस्नुपर्ने दुर्दशामा परेका छन्। यस्तो विषयमा निर्वाचन सुरक्षा रणनीति बनाउने महाशयहरूले पहिले नै सोच्नुपर्ने होइन र? अनि दिन नसक्ने सेवा सुविधा दिन्छु भनेर किन भ्रम पार्नु? अनि आफ्ना सेवा सुविधाको विषयमा प्रष्ट नभई म्यादी प्रहरीमा हुम्मिएकाहरूले चित्त नबुझे घर फर्कनु ठिकै हो, तर किन कोलाहाल मचाउनु? अनि किन निर्वाचन सुरक्षालाई बदनाम बनाउनु?
विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7मा नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन।
काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भन्ने नेपाली उखान जस्ताको तस्तै चरितार्थ भएको छ वीरगञ्ज स्थित नारायणी उपक्षेत्रीय अस्पतालमा। अस्पतालमा कार्यरत नर्सहरूका लागि भनेर निर्माण गरिएको 4 तल्ले नर्सिङ आवास गृह अस्पताल प्रशासनको निकम्मापनका कारण फुपूको धन मामाको श्राद्ध जस्तै भएको छ। एउटा अस्पतालभित्र मौलाएको व्यथिति लौ हेर्नुहोस्।
फुपूको धन मामाको श्राद्ध भन्ने नेपाली उखान वीरगञ्जको नर्सिङ आवास गृहको सन्दर्भमा ठ्याक्कै मेल खाएको छ। अनि बलिया र राजनीतिक संगठनको आडमा सेवा सुविधामाथि हस्तक्षेप गरेर अड्डा जमाउने कर्मचारी प्रवृत्तिको पनि गतिलो उदाहरण वीरगञ्ज नारायणी उपक्षेत्रीय अस्पतालमा देखिएको छ।
नेपालकै वीर अस्पताल पछिको सबैभन्दा पुरानो अस्पतालको रूपमा रहेको नारायणी उपक्षेत्रीय अस्पतालमा 24 घण्टा बिरामीको सेवामा खट्नुपर्ने नर्सहरूलाई बस्न सजिलो होस् भनेर बनाइएको नर्सिङ आवास गृहमा यति बेला अरूकै बास भएको छ। तर जसका लागि आवास गृह बनाइएको हो उनीहरू भने भाडामा डेरा लिएर बस्न बाध्य छन्। अस्पतालमा कार्यरत 41 जना नर्सलाई अस्पताल परिसरमा नै बसेर बिरामीलाई सेवा दिन सजिलो होस् भनेर बनाइएको नर्स आवास गृह अहिले अन्य कर्मचारीको कब्जामा छ। नर्सहरूका लागि भनेर बनाइएको नर्सिङ आवासमा अहिले अस्पतालमै कार्यरत राजनीतिक संगठनको आशीर्वाद पाएका कर्मचारीहरू, सुरक्षा गार्ड, पिएन, इलेक्ट्रिसियन, ल्याब टेक्निसियनहरूको ढलीमली छ। तर जसका लागि आवास गृह बनाइयो उनीहरू भने आवास गृह हेरेर चित्त बुझाउन बाध्य छन्। बाहिर कोठा लिएर बस्दा समस्या भएको गुनासो माथिल्लो निकायमा राख्दा समेत सुनवाई नभएको नर्सहरूको गुनासो छ।
हडताल गरेर सबैजना बसेका छन्, तर नर्सिङले चाहिँ नि त्यति पाएको छैन।
भनेपछि नर्सिङको
त 40वटा नर्सिङले भनेको ठाउँमा अब 20जना 25जनाले पाए कि त्यो पनि छ कि छैन, त्यो पनि अब गर्नै पर्छ।
अनि तपाईँले यो कुरो अनि गएर यहाँका स्थानीय प्रशासन, यहाँका सरोकार।
यहाँ पहिला अब यहाँ साथीहरू सबैजना गएर उसमा सिडिओ अफिसमा पनि गएर भन्न गएको थिएँ, खोइ त्यहाँबाट नि पहल केही पनि भएको छैन।
अब घर जान पाइँदैन, यो ड्युटी, अब घरबाट मान्छे आउनु पनि मिल्दैन, एकदमै मेन्टली टर्चर जस्तै हुन्छ। तर कोही पनि बोलिरहेको छैन, एक्लै बोल्ने कुरा नि भएन, अब नयाँ मान्छे नयाँ ठाउँ होइन भन्ने कुरा पनि छैन। तर एकदमै मलाई पर्सनली एउटा टर्चर फ्रस्ट्रेसन चाहिँ भइसकेको छ क्वार्टरली नै गरेर।
5 वर्ष अघि 5 करोड 33 लाखको लागतमा पर्सा जिल्ला स्थित सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालयको पहलमा निर्माण भएको भवन अहिलेसम्म हस्तान्तरण भएको छैन। निर्माण कार्य सम्पन्न भएको लामो समयसम्म भवन हस्तान्तरण नहुनु आश्चर्यको विषय भएको पर्साका डिभिजन कार्यालय प्रमुख अष्टलाल सुवालको भनाइ छ।
हस्तान्तरण हुनुपर्ने अब त्यतिखेर नै भवनको निर्माण कार्य सम्पन्न भइसकेपछि हस्तान्तरण गर्नुपर्ने प्रावधान थियो होइन। जुन भवन फाइनल भइसकेपछि एक वर्षसम्म चाहिँ उसको जुन मेन्टेनेन्स पिरियड हुन्छ र मेन्टेनेन्स एक वर्षसम्म चाहिँ मर्मत सम्भारको कार्य गर्न सकिन्छ। एचआरकोले चाहिँ एक वर्षसम्म कुनै पनि अब कमी कमजोरी देखेर त्यसको मर्मतहरू गर्नुपर्ने अवस्था भएन भनेदेखि उसले धरोटी जुन हाम्रो सार्वजनिक खरिद ऐनमा आर्थिक ऐनमा उल्लेख भएको हुन्छ, एक वर्षपछि चाहिँ नि मर्मत अवधि समाप्त भएपछि धरोटी दिन सकिने प्रावधानै हुन्छ। तर त्यो दिइसकेको छैन कि अहिलेसम्म धरोटी दिइसकेको छ, अब त्यो अवस्था पनि मलाई त्यति थाहा भएन कि त्यो धरोटी फिर्ता भयो भएन थाहा नै भएन।
बिरामीको उपचारमा सहज होस् भनेर नर्सहरूका लागि बनाइएको आवास गृहमा अरू कर्मचारीको रजाई भएपछि रातको समयमा अस्पताल आउन समेत नर्सहरूलाई समस्या हुने गरेको छ। त्यति मात्र कहाँ हो र, बिरामीहरूको उपचार र सेवा सुविधामा प्रतिस्पर्धा हुनुपर्ने अस्पतालमा भ्रष्टाचारी र अनियमितता अनि अराजकतामा यति बेला प्रतिस्पर्धा बढेकोले अस्पतालको अवस्था दिन प्रतिदिन बिग्रँदै गएको छ। एकातिर नर्सहरूका लागि बनाएको आवास गृहमा अन्य कर्मचारीको हालीमुहाली छ भने अर्कोतिर राजनीतिकरणले अस्पताल दिन प्रतिदिन बिग्रँदै गएको छ। तर प्रशासन र सम्बन्धित निकाय भने बेखबर जस्तै बनिरहेको छ। यस्ता व्यतिथिलाई नियन्त्रण गर्न खोइ त प्रशासनको ध्यान गएको। सडकदेखि सरकारसम्म अनि हाकिमदेखि कर्मचारीसम्मको मनमानी प्रवृत्तिले कहिलेसम्म घर गरिरहने हो अनि कहिले अन्त्य हुन्छ त यस्तो प्रवृत्ति कि जसको शक्ति उसको भक्ति चलिरहने हो।
संविधान सभा निर्वाचन आउन एक महिना समय मात्र बाँकी भए पनि कतिपय ठाउँमा भने अझै मतदाता शिक्षा कार्यक्रम राम्रोसँग सञ्चालन हुन सकेको छैन। मतदाता शिक्षाका लागि निर्वाचन आयोगले पठाएका सामग्री अझै जिल्ला निर्वाचन कार्यालयमै थन्किएका छन्। निर्वाचनका लागि उम्मेद्वारहरूले प्रचार प्रसारलाई तीव्रता दिए पनि आयोगले गर्नुपर्ने काम भने सुस्त छ। मतदाता शिक्षा कार्यक्रमका नाममा देखिएको ढिलासुस्ती अबको पालो।
सरकारी काम कागजमा मात्र सीमित हुन्छ भन्ने गुनासो नौलो होइन। संविधान सभाको मतदाता शिक्षा कार्यक्रमको पनि यस्तै हालत भएको छ। मङ्सिर 4 को निर्वाचनको मिति नजिकिँदै जाँदा नागरिकलाई मतदानको तरिका सिकाउन र निर्वाचनमा उत्प्रेरित गर्न लागू भएको मतदाता शिक्षा कार्यक्रमबारे कैलालीका नागरिकहरू भने बेखबर जस्तै बनेका छन्। सरकारी कर्मचारीहरूले निकै दौडधुप देखाए पनि कैलालीमा मतदाता शिक्षा कार्यक्रम गाउँ गाउँसम्म पुग्न सकेको छैन। कैलालीमा मात्र होइन, देशका अधिकांश ठाउँमा मतदाताहरू मतदाता शिक्षाबाट वञ्चित हुनु परेको गुनासो आइरहेको छ। निर्वाचन कार्यालय कैलालीले मतदाता शिक्षाका लागि जिल्लाभर 564 जना कर्मचारीहरू खटाएको भए पनि अधिकांश मतदाताहरूको घर दैलोमा भने उनीहरू पुग्न सकिरहेका छैनन्। कैलालीका विकट गाउँमा त के, धनगढी नगरपालिका क्षेत्रमै मतदाता शिक्षा कार्यक्रम चुस्त बन्न सकिरहेको छैन। नगरपालिका क्षेत्रका अधिकांश मतदाताहरूले मतदाता टोली घर टोल छरछिमेकमा नपुगेको गुनासो गरेका छन्।
और अंतहा डरली वहाँ बैठली थी गाँव में ना, वहाँ उर्मा वो का चौमहला गबिसम डरली।
तब तपाईलाई यहाँ घरमा सिकाउन आएको छैनन् कोही पनि?
कोही नहीं हुए घरे ते सिखाए, घर बैठ के कोही नहीं हुए।
घरमा गाउँ टोल टोलमा कोही नहीं आए?
नहीं नहीं नहीं, कोही नहीं आए।
यहाँ यसरी मत हाल्नुपर्छ, यसरी गर्नुपर्छ भनेर जानकारी भयो कि भएन? गराए कि नै कसैले यहाँ घरमा आएर?
घरमा त कोही आएको छैन।
घर घरमा नहीं आयल।
नै आएको छैन?
त्यति मात्र कहाँ हो र, दलहरूले चुनावी माहौल ततायौँ भने पनि कतिपय दूर दराजका नागरिकहरूले निर्वाचन प्रणाली मात्र होइन, निर्वाचन हुन्छ कि हुँदैन भन्ने समेत आश्वस्त हुन नसकी अन्यलमा रहिरहेका छन्।
चुनाव भइरहेछ भन्ने कुरा तपाईँलाई थाहा छ कि छैन?
त्यो अब त्यसो सुन्दा सुन्दाखेरि त यो मान्छे कता कता भन्छन् भनेर त्यो चुनाव हुन्छ भनेर मङ्सिर कति 4 गते 5 गते त्यति भन्छन्, चाहिँ घरमा छैन।
तपाईँलाई यो भोट हाल्ने कसरी गर्ने के गर्ने भन्ने जानकारी पनि गराएको छैन?
गराएको छैन, घरमा आएकै छैन त कसरी थाहा हुन्छ?
तपाईँहरूलाई चाहिँ निर्वाचन सम्बन्धी जानकारी गराउन कोही आयो कि आएन? शिक्षा सम्बन्धी, निर्वाचन शिक्षा सम्बन्धी कसरी भोटिङ हाल्ने?
शिक्षा सम्बन्धी हामीलाई त्यस्तो अहिले जानकारी कसैले दिए पनि छैन। यो टोलमा कोही आउँदा पनि आएको छैन।
तपाईँहरूलाई जानकारी छ?
छैन।
छैन। अनि जस्तो
अब कसैले जानकारी दिए पो हामीलाई जानकारी हुने त। अब त्यो आफूसे अब कसरी जानकारी आउनु?
मतदाताहरूलाई निर्वाचनप्रति जागरुक र उत्प्रेरित गर्न अघिल्लो संविधान सभामा देखिएको बदर मतको अनुपात घटाउन र निर्वाचन प्रणालीका बारेमा जानकारी गराउन असोज 4 गतेबाट मतदाता शिक्षा लागू गरिएको हो। तर मतदाता शिक्षा लागू गरे पनि लक्षित समूहमा नपुगेको मतदाता शिक्षाको औचित्यमाथि नै यति बेला प्रश्न चिन्ह उठ्न थालेको छ।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 4227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको हेबिटमा रौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।